पहिला चाहिँ हामी कपाल बनाउँछौँ। यो बाख्राहरू चरेर आइरहेको छ। हामी चाहिँ अहिले बराह क्षेत्र मन्दिर गइरहेको छौँ। यो चाहिँ के अरे, यो चाहिँ
के अरे, उदयपुर जिल्लामा पर्छ क्या। सत्रदेखि यतातिर लाग्नुपर्छ बराह क्षेत्र। जसलाई चाहिँ धरतीको पहिलो तीर्थस्थलको रूपमा मानिन्छ क्या।
ठाउँ त स्वर्ग जस्तै छ। ऊ त्यहाँ फर्स्टमा बाटो आउँदाखेरि त झन् राम्रो।
जति अगाडि बढ्दै गयो यहाँको हावापानी उति नै चिसो हुँदै गइरहेको महसुस हुन्छ।
त्यस्तो चिसो। यहाँ चाहिँ पार्किङ रहेछ क्या अलि अगाडि आउँदाखेरि चाहिँ।
यो हो स्वर्गको पहिलो तीर्थस्थल बराह क्षेत्र। यहाँ चाहिँ हजुर गाडीबाट पनि आउन सक्नुहुन्छ। यो चाहिँ बस पार्क हो र बस पार्क सिद्धिने बित्तिकै यस्तो सपिङ पनि गर्न सक्नुहुन्छ। त्योसँग यहाँ विभिन्न खाजा खाने ठाउँहरू पनि रहेको छ। अब यहाँबाट स्टार्ट हुन्छ गेट बराह क्षेत्र धाम भनेर। धरतीको पहिलो तीर्थस्थल देख्न सक्नुहुन्छ। एकदमै शान्त सुन्दर र यहाँ बसिसकेपछि स्वर्गमा भएको जस्तो महसुस हुन्छ। लाग्छ कि सबै दुःख र कष्ट मैले बिर्सेँ भनेर।
यहाँ चाहिँ धेरैले दीपदान गर्नुहुन्छ हैन। यो एरिया चाहिँ यस्तो रहेको छ। त्यहाँ चाहिँ बोट चढिराख्नु भएको छ। हामी चाहिँ खाजा खानको लागि रेडी छौँ। अनि यो साइडमा चाहिँ खाजा घर रहेछ। Let's see test कस्तो छ। यो चाहिँ एकदमै यहाँ भित्र भएको गाउँ हो। यो पुल पछाडि आउने गाउँ।
यहाँभित्र चाहिँ एउटा हिडन गाउँ रहेछ। एउटा झुलङ्गे पुल पार गरिसकेपछि रुखै रुखको हाँगा पार गरिसकेपछि यहाँभित्र सानो गाउँ रहेछ, जुन गाउँ चाहिँ कस्तो क्युट छ र यहाँ होटेलहरू र क्याफेहरू पनि छ।
यो लौकाको रुख।
खाजा खाएर हामी घर फर्क्यौँ र हामीले गाडी पाएनौँ त्यो दिन, त्यही भएर एक दिन चाहिँ म गएँ हाट बजार र मैले सप्तरीको हाट बजार पनि देखेँ। एकदमै रमाइलो भयो। यहाँ चाहिँ एकदमै धेरै ताजा फ्रुट्सहरू पाउँदो रहेछ र मैले यो पनि ट्राई गरेँ।
यो चाहिँ हाट बजार हो।
मुस्कान नानु र म चाहिँ हामी खाँदैछौँ खरबुजा।
बिहिबार प्रत्येक हप्ता रहेछ। यहाँ चाहिँ हामी पानीपुरी खाँदैछौँ।